नेपाली कांग्रेसले शीतल निवास र बालुवाटारको आवेशको निर्णयलाई सर्वोच्च अदालतको फैसलाले सच्याएको प्रतिक्रिया दिएको छ। संविधान विपरीत हुने गरी एकपछि अर्का प्रधानमन्त्री र राष्ट्रपतिको कदमलाई सर्वोच्चले सच्याएको कांग्रेसको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा पुनर्स्थापन भएर विधिको शासन बचेको बताएका छन्। फैसलाले स्वतन्त्र न्यायपालिका र संविधान बचाएको देउवाको प्रतिक्रिया छ। सर्वोच्च अदालतको फैसलाले संसद र संविधान जोगिएको उनले बताए।
सम्मानित संवैधानिक इजलासको आजको फैसला ऐतिहासिक छ। नेपाली कांग्रेस पार्टी यसलाई स्वागत गर्दछ। अहिलेको फैसलालाई सम्मान गर्दै श्रद्धापूर्वक यसलाई कार्यान्वयनतर्फ जाँदै गर्दा संयमतापूर्वक सबैलाई समन्वय गरेर जाने दृढता पनि राख्दछ। संविधान ठिक ठाउँमा आएपछि यो संविधानको सफलताका लागि चाहे अब बन्ने सरकार होस् या कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको जाँदै गरेको सरकार होस् या भिन्न भिन्न राजनीतिक दलहरू जो हामी पाँच दलको एउटा अठोट र अभियान थियौँ, नेपालको लोकतन्त्रको जितको रूपमा, नेपालको संविधानको जितको रूपमा र यो जितलाई जनताको हितमा प्रयोग गर्ने एउटा ऐतिहासिक अभिभारको रूपमा पनि लिन चाहन्छ। यो साँचो अर्थमा जनताको फरक ढङ्गले जित भएको छ र एउटा उत्साहको यो घडी पनि भएको छ। आवेग मुक्त भएर बडा संयमतापूर्वक विवेकपूर्वक यसले मार्ग प्रशस्त गर्नलाई प्रधानमन्त्री केपी ओलीजीले यसमा सहयोगी भूमिका निर्वाह गरेर मार्ग प्रशस्त अब गर्ने कुरामा उहाँले ढिलाइ गर्नुहुन्न, किन्चित ढिलाइ गर्नुहुने छैन। नेपाली कांग्रेस पार्टीको तर्फबाट आग्रह पनि म गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले दिएको फैसलाले संविधान र लोकतन्त्रको जीत भएको बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापन गर्ने र कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएपछि प्रचण्डले यसलाई जनताको जीत भएको बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतले गरेको फैसला इतिहासमै एउटा महत्वपूर्ण परिघटना भएको बताएका छन्। सर्वोच्च अदालतको फैसला पश्चात प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले यसलाई नेपाल र नेपाली जनताको जीतको संज्ञा दिए। उनले अदालतको सोमबारको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उच्च राखेको बताएका छन्। संविधानको रक्षा र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा र राष्ट्रिय हितको रक्षा आजको ज्वलन्त आवश्यकता बनेको भन्दै प्रचण्डले आफू, आफ्नो पार्टी र गठबन्धनको तर्फबाट सर्वोच्च अदालत प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशहरूलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गरेका छन्। फैसलाले संविधान र राष्ट्रको र न्यायालयको गरिमालाई पनि उच्च बनाएको उनले टिप्पणी गरेका छन्। फैसलाले संविधान, राष्ट्र र न्यायालयको गरिमामयलाई पनि उच्च बनाएको उनले टिप्पणी गरे। पटक पटकको संसद विघटन र पटक पटक संविधानमाथि भएको प्रहारबाट आम नेपाली जनता आजित भएको स्थितिमा यो फैसला आम नेपाली जनताको जीतको रूपमा अगाडि आएको बताएका छन्।
नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु। त्यस अर्थमा सर्वोच्च अदालत प्रधान न्यायाधीश लगायत न्यायाधीशजीहरू बधाईको पात्र हुनुभएको छ। इतिहासमा उहाँहरूले जुन साहसिक फैसला र सही फैसला गर्नुभएको छ, यसलाई धेरै परसम्म स्मरण गरिनेछ, यसबाट शिक्षा लिइनेछ। विगतमा भएका थुप्रै कमीहरूलाई सच्याएर राजनीतिक दलहरूले अगाडि बढ्ने र लोकतान्त्रिक तरिकाले देशलाई समृद्धिको यात्रातिर लैजाने, पारदर्शितातिर लैजाने एउटा अवसर फेरि प्राप्त भएको छ। त्यस अर्थमा यो आम नेपाली जनताको जित हो भन्ने म ठान्छु। यसलाई पनि मैले संविधानको सही व्याख्याको रूपमा ठान्दछु र यस अर्थमा पनि न्यायालय धन्यवादको पात्र भएको छ र न्यायालयको गरिमा पनि बढेको छ।
यतातिर नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलाले संविधान, संसद र लोकतन्त्र बचाएको बताएका छन्। सर्वोच्च अदालतको फैसलाबाट संसद मात्रै बिउतिएको छैन भन्दै नेता नेपालले संविधान र लोकतन्त्रलाई पनि जीवित राखेको प्रतिक्रिया दिएका छन्। यसपटक अदालतले आफ्नो गरिमा बढाएको नेपालको भनाइ छ। जसपा अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतले ऐतिहासिक काम गरेको बताएका छन्। अध्यक्ष यादवले सर्वोच्च अदालतले संविधान र लोकतन्त्र बचाउने काम गरेको बताए। उनले आफूहरूको पाँच दलीय गठबन्धन सहमतिकै आधारमा अघि बढ्ने समेत प्रश्न पारेका छन्। पूर्व प्रधानमन्त्री एवं जसपाका नेता डाक्टर बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाका नेता डाक्टर बाबुराम भट्टराईले संविधानलाई ट्र्याकमा ल्याएर प्रतिनिधि सभाबाट स्थिर सरकार दिनुपर्ने बताए। सर्वोच्च अदालतले सोमबार संसद विघटन सदर गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएसँगै भट्टराईले सामाजिक सञ्जालमा खड्गप्रसाद एन्ड कम्पनीको असंवैधानिक प्रतिगमनकारी हरकतलाई सर्वोच्च अदालतले पुनः एकपटक रोकेकोमा अदालतलाई र यस अभियानमा संलग्न सबैलाई हार्दिक बधाई र धन्यवाद दिँदै अब कुनै किन्तु परन्तु गर्ने ठाउँ छैन भनेका छन्। संविधानलाई ट्र्याकमा ल्याएर प्रतिनिधि सभाबाट स्थिर सरकार दिई प्रतिगमनकारीलाई दण्डित गरौं भनेका छन्। नेकपा एमालेका नेता एवं पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले प्रतिनिधि सभा पुनर्स्थापन गर्ने सर्वोच्च अदालतको फैसलाले संविधानको मर्म र भावना विपरीत भएको बताए। यसले व्यक्तिगत कुण्ठालाई संस्थागत गरेको र शक्ति पृथकीकरणको सिद्धान्तलाई धुलिसात पारेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतमा गोरु ब्याएको टिप्पणी गरेका छन्। साथै उनले राजनैतिक फैसला कार्यान्वयनमा जटिलता हुने र देश अस्थिरतामा फस्ने खतरा रहेको व्याख्या गरेका छन्। सर्वोच्च अदालतले 167 पृष्ठको लामो फैसलामा संसद पुनर्स्थापन गर्नुपर्ने कारणसहित संविधानका कतिपय धाराहरूको सविस्तार गरेको छ। सर्वोच्चको फैसलालाई एमालेको ओली पक्षले बाहेक सबै प्रमुख दल र नेताहरूले स्वागत गरेको प्रतिक्रिया दिएका छन्। ओली पक्षले भने फैसलाको विरोध गर्दै कोरोना महामारीमा आफैले गरेको निर्णयको अवमूल्यन गर्दै सड़क प्रदर्शनमा निस्किएका छन्, जसको अगुवाई एमाले नेता महेश बस्नेतले गर्दै अदालतको परमादेश मान्य नहुने तर्क अघि सारेका छन्।
हाम्रा दुश्मनहरूले हाम्रो माथि, हाम्रो देशमाथि गिद्धे दृष्टि लाउँछन् भने हामी त्यस्ता दृष्टिहरूलाई तोड्नेछौँ। सबै योजनाहरू, तिनीहरूका षड्यन्त्रहरूलाई भत्काउनेछौँ र देश जहिले पनि क्रान्तिकारीहरूको हातमा रहनेछ। क्रान्तिकारी युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। राष्ट्रघातीहरू होसियार, राष्ट्रघातीहरू होसियार।
प्रधानमन्त्री ओलीको राष्ट्रपतिको आँटमा गरिएका अनेक राजनैतिक रणनीतिलाई न्यायालयले एकपछि अर्को गर्दै दर्जन बढी निर्णयलाई बदर गर्यो, जसको प्रत्यक्ष प्रभाव कोरोनाले थलिएको नेपाली अर्थतन्त्रमा पर्न गयो। अब भने अदालतले दिएका परमादेश संसद पुनर्स्थापितलाई जनताको अधिकार प्राप्तिको सार्थक उपलब्धिका साख जोगाई काम गर्न सबै दललाई त्यत्तिकै चुनौती छ। ABC reporter Meena Khadka, Kathmandu.